Sandeep Limbu, Darjeeling branch GNLF general secretary. विशेष आजको पत्रकार सम्मेलन गर्नुको उद्देश्यहरूमा अनि दुईटा विषयलाई लिएर म तपाईँहरू समक्ष आइरहेको छु। एउटा पहिलो विषय छ जो रिम्बिक लोधोमा समष्टि अन्तर्गत फेन्जेटार भन्ने एउटा ठाउँमा, एउटा गाउँमा निप्पोन हाइड्रो प्रोजेक्टको एउटा मिनी हाइड्रो प्रोजेक्ट चलिरहेको छ। अनि त्यसमा समस्याहरूमध्येमा यसपालि पनि एउटा समस्या घटेको छ, जो चाहिँ उनीहरूले लिएको पानीको पाइप ब्रस्ट भएको छ अनि त्यहाँ धेरै क्षतिहरू भएको छ अनि त्यो टोटल गाउँलाई नै इफेक्ट पारेको छ। अनि हामीले पार्टीको पक्षबाट रिम्बिक लोधोमा समष्टिले प्रोजेक्ट म्यानेजरलाई, एमडीलाई टेक्निकल म्यानेजर मार्फत पब्लिकको डिमान्डहरू बुझाइसकेको छ। अनि कपी गरेर लोधोमा थाना, बिजनबारी बिडिओ, दार्जिलिङ डिएमलाई अनि विधायक महोदय साथसाथै संसद महोदयज्यू अनि पार्टीको अध्यक्षज्यूलाई पनि बुझाएको कारणले गर्दा त्यहाँ मेन चारवटा एजेन्डाहरूमध्येमा दुई पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको थियो कि ड्राई सिजनमा प्रोजेक्टले लगेको पानीहरूमध्ये चाहिँ 30% चाहिँ कल्टिभेसनको लागि छोडिनुपर्छ भन्ने एउटा डिमान्ड रहेको छ। अनि अर्को चाहिँ कम्पनीको गेस्ट हाउसदेखि फेदी खोलासम्म चाहिँ एउटा बाटोलाई चाहिँ ब्ल्याक टप गरिनुपर्छ, जो चाहिँ एफेक्टेड एरियाभित्र पर्छ भनेर त्यो डिमान्ड गरेको छ। अनि हामी कम्पनीलाई पनि हामीले आह्वान गरेका थियौँ, त्यस समय पनि हामी कम्पनीलाई पनि भनेका थियौँ कि तपाईँ एनुअल जुन वेलफेयर स्किम छ त्यसमार्फत यो डिमान्डहरू फुलफिल गरिनुपर्छ भनेर भनेको छ। अनि एफेक्टेड एरियाहरूको एफेक्टेड पर्सनहरूको भनाइ के छ भन्दाखेरि चाहिँ जबसम्म उहाँहरूको डिमान्ड फुलफिल हुँदैन तबसम्म त्यो पाइपको रिपेयरिङ काम गर्न नदिने भन्ने उहाँहरूको त्यो डिमान्ड छ। र आजसम्मको पनि कम्पनी बन्द छ र हामी कम्पनीलाई पनि यो रिक्वेस्ट गर्छौँ कि यो कामलाई जलबाजीमा आएर कुनै अनैतिक काम नगरिदिने अनि यो पब्लिकको जो डिमान्ड छ, जो लोकल पिपलको डिमान्ड छ, यसलाई कम्पनीले चाँडोभन्दा चाँडो फुलफिल गरिदिनुपर्छ। र हामी जिएनएलएफ पार्टी जनताको पक्षमा छौँ र यदि कम्पनीले बदमासी गरेर जनताको डिमान्डलाई उनीहरूले अनदेखा गरेर यदि काम गर्छ भने जिएनएलएफ पार्टीले पब्लिकको पक्षमा कम्पनीको विरुद्धमा हामी हाइकोर्ट जान तयार छौँ अनि हामी लिगल्ली पोलिटिकल्ली यो म्याटरलाई हामी ह्यान्डल गर्न पनि तयार छौँ। अनि यो विशेष कम्पनीलाई हामी आह्वान गर्छौँ। अनि अर्को विषय आज हामीले चर्चा गरेको विषय छ कि जे प्राइमेरी स्कुलमा भोलिन्टियर टिचरहरूको अपोइन्टमेन्टको कुरा अहिले चल्दैछ, हालै अब हुनेवाला छ। र हामी जिटिएलाई विशेष आह्वान गर्छौँ कि यो जो भोलिन्टियर्सहरू हुनुहुन्छ, जेन्युन भोलिन्टियर्सहरू, उहाँहरूलाई कुनै पोलिटिकलाइज नगरिकन, भाइ भतिजावाद नगरिकन उहाँहरूलाई जेन्युनली नै तपाईँहरूसँग रहेको सम्बन्धित विभागले यसलाई नियालेको हुनुपर्छ र जो भोलिन्टियर्स हुनुहुन्छ अहिले जसले भोलिन्टियर गर्दै हुनुहुन्छ उहाँहरूलाई नै अपोइन्टमेन्ट दिएको हुनुपर्छ भन्ने हामी दार्जिलिङ ब्रान्च जेएनएलएफको पक्षबाट हामी डिमान्ड गर्छौँ। अनि हामी सम्बन्धित प्राइमेरी डिआईलाई पनि यही यहाँबाट पत्रकार सम्मेलन मार्फत हामी जनाउन चाहन्छौँ, यदि दुई नम्बरी यदि अपोइन्टमेन्ट भएको खण्डमा, यदि फेक भोलिन्टियर्सहरूलाई अपोइन्टमेन्ट दिएको खण्डमा जिएनएलएफ पार्टी सम्बन्धित विभागको डिआई साथसाथै स्कुलको हेडमास्टरको विरुद्धमा भए पनि हामी हाइकोर्ट गएर हामी यो जेन्युन भोलिन्टियरहरूको पक्षमा हामी कानुनी लडाइँ पनि हामी लड्न तयार छौँ। अनि यसलाई, यो म्याटरलाई प्राइमेरी डिआईले जेन्युन भेरिफिकेसन गरेर अनि सम्बन्धित हेडमास्टरसँग सरसल्लाह गरेर जो जेन्युन भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई नै अपोइन्टमेन्ट दिने विशेष हामी यहाँबाट निवेदन गर्छौँ, ताकि भोलि गएर यो समस्याहरूको समाधान चाहिँ कोर्टमा गएर नसुल्झ्याओस्। हामी विशेष उहाँहरूलाई यो अवेर गराउन चाहन्छौँ। अनि भोलिन्टियर्सहरूलाई हामी यो आश्वस्त गराउन चाहन्छौँ, तपाईँहरू एक्लै भएको महसुस नगर्नुहोस्। हामी तपाईँहरूको म्याटरलाई हामीले गिद्धे नजर लाएर हामी यहाँ बसेका छौँ। हामी तपाईँहरूलाई अन्याय र अत्याचार हामी कहीँ पनि हुन दिँदैनौँ, चाहे त्यो हायर सेकेन्ड्री स्कुलको म्याटरमा होस्, चाहे प्राइमेरी स्कुलको म्याटरमा होस्, चाहे त्यो निप्पोनको म्याटर्समा होस्, हामी जनताको पक्षमा सदा जिएनएलएफ पार्टी अघि पनि हामी साथमा थियौँ र आजको दिनमा पनि छौँ र भोलिको दिनमा पनि हामी सत्यको साथमा रहनेछौँ। Thank you.